Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ है, एउटा राम्रो सपोर्टको एरियाबाट आज चाहिँ लगभग 62 पोइन्ट्सको चाहिँ ओभरअल मार्केटले एउटा राइज दिएको छ। आजको राइजको मोमेन्टमको कुरा गर्ने भने लगभग हाम्रो इनिसियल फर्स्ट आवरमा चाहिँ मार्केट के थियो, एकदमै स्टेबल है, साइडवेज रिजनमा थियो। सेकेन्ड आवरमा के भयो, एकदमै नै म्यासिभ र्याली पुस गर्यो, लगभग 40 पोइन्ट्सको ओभरअल मोमेन्टम क्यारी गरेको थियो पोजिटिभ साइडमा र इन्डिङसम्म आइपुग्दा भनेको 62 पोइन्ट्सको चाहिँ ओभरअल राइजको मोमेन्टम आज देखिएको छ। अब के बजारमा ओभरअलमा किन्ने बेला आएको हो त हैन, बजारमा कि बेच्ने बेला आएको हो त, ओभरअलमा कस्तो देखिन्छ त बजारको सेन्टिमेन्ट्स, त्यो कुराहरू आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। र आजको ट्रेडिङ भोल्युमको कुरा गर्ने भने एकदमै नै राम्रो ट्रेडिङ भोल्युम छ, 10.5 अरबको ट्रेडिङ भोल्युम आएको छ है, जुन चाहिँ रिसेन्ट टाइममा एभरेजमा डाउन ट्रेन्डमा पनि आइराखेको भोल्युम हो। त्यस्तो म्यासिभ नै एकदमै ठुलो नै भोल्युम त होइन, तर एभरेज भोल्युमभन्दा अलिकति गुड भोल्युम आएको छ। 10 अरब माथिको थ्रेसोल्डलाई कटेर जानु भनेको अलिकति गुड सेन्टिमेन्टै छ भनेर हामीले भन्न सकिन्छ है त। र अब यस्तो सिनारीमा अब यो कुन क्यान्डल स्टिक हो, हजुरहरू सबैजनाले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। यो एकदमै अब कमन क्यान्डल स्टिक छ हैन, सबैजनाले थाहा भइराखेको देखिराखेको क्यान्डल स्टिक हो। यो कुन क्यान्डल स्टिक हो त्यो पनि हजुरहरूले मेन्सन गर्न सक्नुहुन्छ। र यस्तो सिनारीमा जुन एउटा कम्प्लिट बियरिस केसको सिनारीमा एउटा सार्प हैन राइज, एउटा सार्प मोमेन्टम आउँदाखेरि चाहिँ एउटा टर्म पनि हुन्छ बियरिस केसमा हामीले सोच्नुपर्ने, त्यसलाई भनिन्छ डेड क्याट बाउन्स है। डेड क्याट बाउन्स भनेको चाहिँ के रहेछ थाहा छ भने हजुरहरूले कमेन्ट पनि गर्नुहोला, त्यसको बारेमा पनि हामी अलिअलि डिस्कस पनि गरौँला अहिले एकछिनमा हैन। ओभरअल डाउन ट्रेन्ड चलिराखेको बेला हैन नर्मली डेड क्याट बाउन्स पनि आउने गर्छ बाउन्स है। र त्यो चाहिँ के हो रहेछ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफूले रिसर्च पनि गर्न सक्नुहुन्छ है। त्यसको इन्भ्यालिडेसन्स चाहिँ कति बेला हुन्छ भन्नुहुन्छ भने ओभरअलमा 2740को एरिया होइन, हिजोको भिडियोमा पनि हामीले कुरा त गरेको थियौँ नि त होइन, 2580तिर भनेको एउटा राउन्ड अफ फिगर समात्दाखेरि अब 2600 गयो होइन, 2580तिर भनेको एउटा मेजर इम्पोर्टेन्ट एभ्री टाइम बजारले होइन एउटा समाउ रिफ्लेक्सन्स एउटा बाउन्स दिएको एरिया छ। हिजो पनि हामीले त्यही कुरा मेन्सन गरेको थियौँ होइन। अहिले हेरौँला डेली टाइम फ्रेममा हो यो रिजनबाट चाहिँ अब माथि जाँदा यही एक्ज्याक्टली है हिजोको जुन हामीले कुरा गरेको थियौँ यो लेभलबाट बाउन्स दिँदाखेरि चाहिँ अब 2740 टु 60को एरियाको चाहिँ कस्तो होइन ओभरअल सेन्टिमेन्ट्स हुन्छ, कस्तो प्ले हुन्छ त्यो लेभलमा जुन क्यास फ्रिज भएर बसेको छ हाम्रो ओभरअल होइन। आज पनि सेम कुरा नै हामी मेन्सन गर्छौँ होइन। यो लेभलबाट बाउन्सहरू सिमिलर हो, एक्सपेक्टेड बाउन्सहरू नै हुन्छ। हामीले हिजो पनि भनिराखेको थियौँ होइन, ओभरअलमा यो लेभलबाट बाउन्स आएपछि चाहिँ अब मेजरली हामीले याद गर्नुपर्ने कुरा क्यास छैन भने के गर्ने, यो लेभल पुग्दाखेरि म्यानेज गर्ने होइन। क्यास छ भने के गर्ने त, अब क्यास छ ओभरअल स्टक बढेको छैन त्यस्तो छ भने स्टपलस स्ट्राटेजी अपनाउने, टार्गेट वान यही लेभललाई सेट गर्ने है त। सो आज पनि हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली कुरा गर्नेछौँ होइन। ओभरअलमा कस्तो छ त, आवरली टाइम फ्रेममा पनि रेसिस्टेन्स लेभल 1मा पुगेको छ, डेली टाइम फ्रेममा पनि रेसिस्टेन्स लेभल 1मा पुगेको छ होइन। हिजोको सपोर्टको कुरा यही डेली टाइम फ्रेममा थियो हाम्रो। अब यो सपोर्टबाट चाहिँ हाम्रो माइनर रेसिस्टेन्स जुन छ नि यहाँनिर हो, यता पुग्दाखेरिको रियाक्सन कस्तो हुन्छ इच एन्ड एभ्री टाइम फ्रेममा हामी आज कुरा गर्नेछौँ है त। र मार्केट त आज 60 पोइन्ट्सले भन्दा धेरले बढेको छ। अब इन्डिकेटरहरूमा के छ त, इन्डिकेटरहरू सबैमा बाइङ सिग्नल्स आएको छ त, त्यो पनि हामी आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। र अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हजुरहरूले हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, जोइन गर्न सक्नुहुन्छ है। र यहाँ चाहिँ हाम्रो वाट्सएपको लिङ्क छ डेमो क्लासेसको लागि है। जो जो अनलाइन क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ यहाँनिर हाम्रो डेमो क्लासको लागि लिङ्क छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि हाम्रो होइन बुल हाउस डेमो क्लास भनेर आउँछ, जोइन क्लास गर्नु सरी जोइन च्याट गर्नुभयो भने त्यो जुन हाम्रो ग्रुप छ त्यहाँ चाहिँ पुग्नुहुन्छ। अरू तपाईँहरूलाई यो डिस्क्रिप्सन हेर्न पनि धेरैलाई नआएर मेसेज गरिरहनु भएको थियो होइन, मैले त्यसपछि कमेन्टमै पिन पनि गरिदिएको छु। हो यो चाहिँ के हो भन्दाखेरि हाम्रो फ्री ट्रेनिङ क्लासेस हुन्छ 3 दिनको लागि। अनि त्यसपछि ठिक छ म लिन्छु भन्ने जस्तो लाग्यो 3 दिनको फ्री ट्रेनिङ पछि भने चाहिँ हजुरहरूले हामीसँग पेड ट्रेनिङ लिन सक्नुहुन्छ है त। सो यो चाहिँ फ्री ट्रेनिङ ग्रुप हो, एउटा फ्री ट्रेनिङ कस्तो हुन्छ भनेर हामीले 3 दिनको डेमो दिन्छौँ, त्यसको लागि पनि हजुरहरूले यो वाट्सएपको लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला हजुरहरूले, हजुरहरूको क्वेरिज के के छन् त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ है। सुरुमा आवरली टाइम फ्रेममा के छ त, ल सपोर्टको एरियाबाट बाउन्स आएको छ। रिसेन्ट टाइमको हामीले अलिकति मिडियम टाइम फ्रेममा ट्रेन्ड हेर्ने भने लो बनाएको छ, लोवर हाईको सेट गर्यो। अब लोवर लो नबनाइकन यही रिजनबाट बाउन्स आउने हो भने चाहिँ यस्तो मोमेन्टम ट्राई नगरेको होइन, मोमेन्टम गुड बनाएर ओभरअल बजारले ब्रेक नै गर्न खोज्ने मोमेन्टम बनाउने हो भने यो हाम्रो येल्लो सेडेड पार्ट जुन छ यसलाई नै ब्रेक गर्नुपर्छ मार्केटले, होइन भने अहिलेको लागि चाहिँ कम्प्लिट हामी साइडवेज मोमेन्टममा छौँ। स्मल टाइम फ्रेममा पनि हामी साइडवेज मोमेन्टममा बसिराखेको बेला अब इन्डिभिजुअल स्टक फोकस भएर चल्न सकिन्छ, होइन भने क्यास म्यानेज गर्ने, आफूले हेरेको गुड पोटेन्सियल रहेको स्टकहरूमा स्लोली एकुमुलेट गर्ने, अरू भनेको चाहिँ क्लियरली वेटकै सिग्नल छ भनेर देखाउँछ। अब एक दिनको बाउन्सले ओभरअल मार्केटलाई नै डिटरमाइन चाहिँ गर्न मिल्दैन है। हामीले अब एकदमै बुलिस सेन्टिमेन्ट नै भयो होइन, अब त मार्केट कहिले पनि झर्दैन हो, त्यस्तो खाले सेन्टिमेन्ट चाहिँ हामीले भन्न मिल्दैन। तर अहिलेको प्रेजेन्ट कन्डिसन्स र भोल्युमको इन्डिकेसन्स अनुसार पनि क्लियर यो लेभलको जब ब्रेकआउट हुन्छ होइन, त्यसपछि चाहिँ एउटा गुड एङ्गलबाट हामीले बुलिस पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 2900 प्लसको टार्गेट 1 सेट गर्ने, त्यसपछि 3040को टार्गेट 2 सेट गर्ने भन्ने पर्सपेक्टिभले हेर्न मिल्छ। त्योभन्दा अगाडि भनेको चाहिँ फल्स ब्रेकडाउन पनि हुन्छ बजारमा, फल्स ब्रेकआउट पनि हुन्छ है। हो, त्यो आइडेन्टिफाई गर्न अलिकति डिफिकल्ट हुन्छ। त्यही भएर अहिले चाहिँ क्लियरली हेर्दा बजार ओभरअल एउटा इन्डिसिजन जोनमा छ, आफूले इन्डिभिजुअल स्टकहरूमा नै फोकस गर्दाखेरि बेटर हुनसक्छ है भन्ने कुरा देखाइराखेको छ क्लियरली बजारले। जस्तै अरू बेला मार्केट नबढिराखेको बेला के थियो, एनआरएनको मोमेन्टम एकदमै सार्प होइन, अब 3 स्टारको भयो, एनएबिबिसीको, एचपिपिएलको, तर आज मार्केट बढेको दिन ठ्याक्कै उल्टो छ यो स्टकहरूमा होइन। भनेपछि कुन स्टकमा डिस्ट्रिब्युसन चलिराखेको छ होइन, कुन स्टक एकुमुलेट भइराखेको छ होइन, एसएचपिसीको भल्युम राम्रो आइराखेको थियो, क्लियर साइडवेज। अहिले हामी नेप्सेको कस्तो ठाउँमा छौँ भन्नुहुन्छ भने जस्तै एसएचपिसीको यो भनेको क्लियर ओभरअलमा होइन, सपोर्ट पुग्दै ड्रप आउँदै, सपोर्ट पुग्दै फेरि ड्रप आउने होइन ओभरअलमा, अनि मोमेन्टम राम्रो क्यारी गर्यो, यो लेभलबाट गुड भल्युम आउन थाल्यो, मजाले ब्रेकआउट गर्यो, रिसेन्ट टाइमको हाई नै ओभरअल ब्रेक गरेर गएको छ। अब नेक्स्ट टार्गेट भनेको त 680 देखाउँछ यसमा होइन ओभरअल चार्ट हेर्दा। अब रिस्क टेकरहरूले त्यही अनुसारले एक्ट गर्छन् यस्तो स्टकमा होइन, प्रफिट लिने मान्छेहरूले 40-50% बुक गर्छन्। हो, त्यो चाहिँ अब आफ्नो स्ट्राटेजी भयो। हो, नेप्से चाहिँ अहिले कहाँ छ, हो यो ठाउँमा छ है। अब यसले यो सपोर्टलाई ब्रेकडाउन दिएको भए त हामी कहाँसम्म कुर्नु पर्थ्यो यसलाई होइन, 345 to 55 सम्म कुर्नु पर्थ्यो नि त। हो, त्यसै गरी मार्केट पनि एउटा अहिले क्लियर इन्डिसिजन जोनमा रहेको छ। अब ब्रेकआउट दिन्छ भने फर्दरमोर हामीले 2900 प्लसको टार्गेट, 3000 तिरको टार्गेट त्यसरी सोचेर अगाडि बढ्न सकिन्छ। त्यस्तो नहुँदा भनेको चाहिँ अहिलेलाई हामी मार्केटमा पनि क्लियर साइडवेज मोमेन्टममै छौँ, मार्केट अहिले इन्डिसिजन जोनमै छ, इन्डिभिजुअल स्टकको प्ले मात्रै डिफ्रेन्ट हो भनेर चाहिँ हामीले क्लियरली आइडेन्टिफाई गर्न सकिन्छ है त। ल, अब इन्डिकेटर पर्सपेक्टिभमा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि फिजिकल क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अफिस है गुगल म्यापमा हेरेर बुल हाउस इन्भेस्टमेन्ट भनेर अनामनगरमा छ, आउन सक्नुहुन्छ। सिंहदरबारको ठ्याक्क इस्ट गेटको अगाडि है, बाजेको सेकुवाको अपोजिट भनेर पनि बुझ्न सक्नुहुन्छ। फिजिकल क्लासेसको लागि इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले फोन गर्नुभए पनि हुन्छ, अर सिधै हाम्रो अफिसमा आएर बुझ्न पनि सक्नुहुन्छ त्यहाँनिर है त। सो यो चाहिँ हाम्रो फिजिकल क्लासेसको लागि भयो। अनलाइन क्लासेसको लागि त अघि मैले भनिहालेँ, ग्रुपमा मजाले जोइन गर्न सकि नै हाल्नुहुन्छ, डेमो क्लासेसहरू हुन्छ होइन। विथआउट डेमो जोइन गर्छु भन्नुहुन्छ भने लिमिटेड सिट्स अभाइलेबल हो। त्यसपछि फर क्लासेस भनेर यही नम्बरमा हजुरहरूले मेसेज गर्नुभए पनि हुन्छ, अर कल गर्नुभए पनि हुन्छ 5 बजेभन्दा अगाडि या त्यही टाइमतिर, जस आफूलाई मिलेको टाइममा सकेसम्म धेरै बेलुका चाहिँ नगर्नु होला है त। ल, अनि हाम्रो पेड ग्रुपको मेजर फोकस चाहिँ यहाँनिर लिस्ट गरिएको छ, पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। Short term, mid term perspective, कुनै कुनै मिड टर्मको स्टकहरू अहिले राम्रै पोजिसनमा छन्, जुन मोस्ट अफ you तपाईँहरू सबैलाई थाहा पनि होला है, तपाईँहरू 5-6 महिना अगाडिदेखि हामीलाई फलो गर्नुहुन्छ भने चाहिँ है त। ल, अब के छ त, अब रिसेन्ट टाइमको हामीले इन्डिकेटरको पर्सपेक्टिभबाट हेरौँ है मार्केटलाई। इन्डिकेटरको पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि के छ, आरएसआई 52 को लेभलमा छ है। अब साइडवेज मोमेन्टम त 55 को लेभलको ब्रेकआउट कस्तो हुन्छ त्यसलाई हामीले हेर्नुपर्छ। अनब्यालेन्स भोल्युम 99 को लेभलमा देखिन्छ, क्लियरली मोमेन्टम साइडवेज छ है, एकदमै एग्रेसिभ अपवर्ड मोमेन्टम छैन अनब्यालेन्स भोल्युममा। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने यहाँ चाहिँ हामीले के देखिराखेको छौँ भन्दाखेरि चाहिँ ओभरअलमा लोवर साइड जुन हाम्रो नेगेटिभ साइडको हिस्टोग्राम छ त्यतैतिरको डेभलपमेन्ट छ। अब 60 पोइन्ट्सको वृद्धिमा पनि किन चाहिँ बाइङ सिग्नल आएन भन्ने लागिराखेको होला होइन। मैले तपाईँहरूलाई मेन्सन गरिराखेको कुरा के थियो भन्नुहुन्छ भने बजारले जब यो लेभलको मोमेन्टम होइन, हाम्रो 20 दिनको मुभिङ एभरेज जुन छ त्योभन्दा माथिको चाहिँ ब्रेकआउट दिइसकेपछि नेक्स्ट डेको भोल्युम जुन क्यान्डल स्टिक आउँछ यसले चाहिँ यो क्यान्डल स्टिकलाई डोमिनेट गरेर जान्छ भने त्यसपछि बाइङ सिग्नल जेनेरेट हुन्छ। त्यो हुँदैन भने चाहिँ अहिलेको लागि बाइङ सिग्नल्स आउनु अलिकति गाह्रो हो। तर इफ भोलि पनि बजारले 2670 भन्दा माथिकै सस्टेन होइन, अहिले 73 मा छ, 3 अङ्क जस्तो घट्छ तर फ्लक्चुएट हुन्छ भने भोलि चाहिँ यहाँ बाई सिग्नल आउन सक्छ घटेको दिन पनि है, त्यस्तो हुनसक्छ। तर अहिलेको अवस्था हेर्दा चाहिँ अब यो लेभल भनेको ठ्याक्कै एउटा रेसिस्टेन्स लेभल हो। यो रेसिस्टेन्सको ब्रेकआउट चाहिँ कुन हिसाबले दिन्छ मार्केटले त्यसलाई हेरेर मात्रै फर्दर मोर अगाडिको डिसिजन लिँदा बेटर हुन सक्ने देखिन्छ ओभरअल इन्डिकेटरको पर्सपेक्टिभबाट। स्टिल पनि बजारलाई हेरेर ट्रेड गर्ने भन्दा पनि पार्टिकुलर इन्डिभिजुअल स्टकलाई नै हेरेर ट्रेड गर्नु होला। जस्तै ओभरअल ड्रपमा होइन लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू के थाहा होइन डिस्ट्रिब्युट फ्लक्चुएसन भइराखेको छ कि, अब फाइनेन्सको स्टकमा अलिकति आज फ्लक्चुएसन छ के भएर आइराखेको छ होइन, मेजर सपोर्ट गयो ब्रेकडाउन दियो त्यसपछि आइराखेको छ, अब टार्गेट वान नजिक छ। सो अलिकति सेफ ट्रेड लिन्छु भन्नुहुन्छ यस्तो यस्तो स्टकहरूमा टार्गेट वान एकदमै नजिक छ, 4 to 5% upper मोमेन्टमले target one hit गर्छ। टार्गेट वानलाई ब्रेक गरेर मजाको सस्टेन देखिन्छ भने ठिक छ, रिस्क लिन पनि एउटा स्ट्राटेजी त चाहियो नि त, केही पोइन्ट त चाहियो नि त, हो त्यो हजुरहरूले मिल्छ। तर विथआउट स्ट्राटेजी ल म लोलाई मात्रै स्टप लस सेट गर्छु है भनेर किन्नुहुन्छ भने त एनी टाइम किन्न सकिने हालियो है। ल ओभरअल बजार सँगसँगै अब लो क्याप स्टकहरूको बारेमा पनि हामीले यसो कसरी गर्ने भन्ने कुरा डिस्कस गऱ्यौँ। अब हामी आजको सब इन्डेक्सहरू हेरौँ, त्यसपछि न्युजतर्फ लागौँ है त। ल सब इन्डेक्सहरूमा के छ त आज? ब्याङ्किङ सेक्टर ओभरअलमा 2.97% बढेको रहेछ आज, एकदमै राम्रो इन्क्रिमेन्ट। डेभलपमेन्ट ब्याङ्कभन्दा धेरै बढेको छ आज। फाइनेन्समा धेरै पछि 5% प्लसको ओभरअल मोमेन्टम पायौँ हामीले है, एकदमै ठुलो राइज छ। Hotel and tourism 1.59, hydro power पनि आज 3%ले बढेको छ, एकदमै राम्रो देखिएको छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै छ, लाइफ इन्सुरेन्स ठिक छ, म्यानुफ्याक्चरिङ आज सबै सेक्टर बढेको छ। सबैभन्दा धेरै बढ्ने सेक्टर भनेको आज कुन छ भन्नुहुन्छ भने फाइनेन्स सेक्टर नै होला, त्यसपछि ब्याङ्किङ इन्डेक्स हुनसक्छ है। ल ब्याङ्किङ इन्डेक्सको ठुलो पुस नआइ त यत्रो ठुलो इन्क्रिमेन्ट देख्न अलिकति गाह्रै हुन्छ। 2.97%को इन्क्रिमेन्ट छ ब्याङ्किङ सेक्टरमा आज। ओभरअल नेप्सेभन्दा धेरै बढेको छ आज ब्याङ्क्स। ल आज स्टेबल पोजिसनमा एनजिपिएल मात्रै देखिएछ है। ल ठिक छ। अनि 18वटा आज स्टकहरू घटेका छन् भने 227 स्टकहरूमा गेन छ। टप 10 गेनर्सको कुरा गर्ने हो भने आज के छ, एनएमआइसीमा 10%को ओभरअल गेन देखिएको छ, मजाको फ्लक्चुएसन्स देखिएको छ है। अब यो भनेको त आइपिओ भयो, 2000को लेभलभन्दा माथिको क्लोजिङ दिएको छ भनेपछि एकदमै गुड गेन्समा छ भनेर हामीले बुझ्न सकिन्छ। र अहिलेको अर्को पोजिसन्स हामीले हेर्ने भने Crest micro life insurance 10% छ। अर्को बिपिसिएलको कुरा गर्ने हो भने हाम्रो बुटवल पावर कम्पनी है, यसमा पनि मजाको फ्लक्चुएसन देखिएको छ, ओभरअल 10% छ। ओमेगा फार्मास्युटिकल्स यसमा पनि 10% नै छ। पिएचसिएलको कुरा गर्ने हो भने यसमा पनि 10% राम्रो इन्क्रिमेन्ट। जानकी फाइनेन्सको ओभरअल कुरा गर्नुहुन्छ भने जानकी फाइनेन्समा पनि एकदमै होइन मजाको मोमेन्टम छ, 8.99% छ। अर्को दोर्दी खोला, EHPL, Nepal finance, Pokhara finance लगायतको स्टकहरूमा हामीले मजाको फ्लक्चुएसन्सहरू पाएका छौँ है त। अब हामी टप 10 लुजर्सतर्फ जाउँ। टप 10 लुजर्समा के छ? ओके, न्यादीमा हेर्ने भने 4.5%को ओभरअल हामीले डिक्रिमेन्ट पाएका छौँ। एमइएचएलमा 2% होइन, सपोर्ट माइक्रो फाइनेन्स, युआरबिएल, एसपिडिएल लगायतका सिमिलर स्टकहरूमा छ। कुनै स्टकहरू चाहिँ टेस्टको लागि आइराखेको छ ब्रेकआउट पछि भने कुनै स्टकहरू चाहिँ मजाले डिस्ट्रिब्युट भइराखेको देखिन्छ यत्रो मार्केटको फ्लक्चुएसन्समा पनि है त। अब टप 10 टर्नओभरमा के के छन् हामीले ट्राई गरौँ। टप 10 टर्नओभरमा आज के छ? एसएचपिसी 59 CR को ट्रेडिङ भोल्युम छ 630को लेभलमा है। माइनर रेसिस्टेन्स जुन थियो त्यसलाई मजाले ब्रेक गरेर गएको छ एसएचपिसीले। एनजिपिएलमा 54 CR, राधीमा 43, युपिसिएल 42, एसएचइएलमा 41, एसएचइएलमा पनि राम्रै प्याटर्न देखिएको छ आज। बिपिसिएलमा पनि 38 CR को ट्रेडिङ भोल्युम छ, एकदमै म्यासिभ भोल्युम आएर आज सर्किट लगाएको छ होइन। अब यसको कुरा अर्को के न्युज पब्लिस भइराखेको छ भन्दा एउटा हाइड्रो पावरको चाहिँ लक इन पिरियड इन्ड हुँदैछ र त्यो हाइड्रो पावरको लक इन पिरियड जुनको इन्ड हुँदैछ त्यसमा चाहिँ बिपिसिएलको होल्डिङ रहेको छ लगभग 20-30 लाख किताको होइन। अब त्यो बेच्दाखेरि अब लगभग जस अब 30 लाख किताको होल्डिङमा राम्रै छ भनौँ न एक हिसाबले होइन, 400-500को रेटमा चलिराखेको हाइड्रो छ। अब त्यो बेच्ने बित्तिकै यता पनि रिपोर्ट्सहरू राम्रो पब्लिस हुनसक्छ यताउता भन्ने कुराले पनि एउटा सेन्टिमेन्ट्स अलिकति गुड ड्र्याग गरेको छ, प्लस अलिअलि एकोमुलेसन थियो त्यसकै मोमेन्टम देखिन्छ बिपिसिएलमा है। एएचपिसीमा 31 CR, एनआरएनमा 28, अपीमा 25, एकेपिएलमा 22 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ आज ओभरअल हामीले हेर्ने हो भने है। ल अब न्युजतर्फ लागौँ, के छ त न्युजहरू है। 2 महिनापछि नेप्सेमा उत्साहजनक वृद्धि, 2 महिना पनि होइन ओभरअलमा धेरै नै भइसकेको छ है। ओभरअल यही साइडवेज मोमेन्टम जुन मार्केट बसिराखेको छ यही साइडवेज मोमेन्टम बसेको चाहिँ अलमोस्ट 250 डेज जस्तो चाहिँ भइसकेको देखिन्छ है। एकदमै म्यासिभ साइडवेज मोमेन्टमै बसेको देखिन्छ रिसेन्ट टाइममा मार्केट। अर्को के छ अरू नर्मली देखिन्छ। राष्ट्र ब्याङ्कले आज फेरि ब्याङ्कबाट ठिक छ, ओके गभर्नरको कुर्सी स्टिल पनि खाली छ होइन। रुरु जलविद्युत है फन्डामेन्टल राम्रै स्टक छ यो पनि।
जस्ट टप 10 स्टकमा चाहिँ पर्छ इपिएस वाइज हेर्ने भने। टप 5 हेर्नको लागि चाहिँ यहाँनिर हामीले हिजो अस्ति पोस्ट गरेको टिकटक जुन छ हैन, हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर छ टिकटकमा पनि, हजुरहरूले टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ हैन। क्लासेसको लागि पनि छ यहाँनिर, मजाले गएर बुझ्न सक्नुहुन्छ है त। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो पनि हाम्रै ओभरअल प्लेटफर्म हो भनेर बुझ्दा हुन्छ है त। ल अरू के छ, नर्मलै देखिन्छ है। अब यो अपरेसन सिन्दुर है, बाहिर जे हुन्छ त्यसको उल्टो हुन्छ नेपालमा हैन। अब बाहिरतिर वार हुने, यो हुने, ऊ हुने भनेर चलिराखेको हुन्छ इन्टरनेसनल मार्केटमा, अब नेपालमा ठिक डिफ्रेन्ट एक्ट भइराखेको हुन्छ। अब त्यो चाहिँ अलिकति सेन्टिमेन्ट हामीले बुझेर अगाडि बढ्नु पर्यो। ल अब आज हामीले ब्रोकरहरूको ट्रेडर फ्लोर सिट हेरौँ के छ ओभरअलमा। नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को कुरा गर्ने हो भने के छ हाम्रो अहिलेको लागि ठिकै देखिएको रहेछ है। 52 CR को ओभरअल ट्रेडिङ नर्मल हो, त्यस्तो बाइङ सेलिङ नर्मलै रहेछ, ठिकै छ। मेजर ब्रोकर हो, ट्र्याक गरौँ 58लाई, 45लाई पनि ट्र्याक गरौँ। अनि सानी सेक्युरिटिजमा के छ, ठिकै छ, 3 करोड जतिको ओभरअल बाइङ छ है। ल सानी सेक्युरिटिज भनेको पनि नर्मलै देखियो आज, त्यही पनि 42लाई पनि ट्र्याक गरौँ। भिजन अनलाइनको सेलिङ रहेछ, ल 49लाई एकचोटि ट्र्याक गरौँ हामीले। आर्यतारा इन्भेस्टमेन्टमा के छ आज, बाइङ छ, 57लाई पनि हेरौँ। अरूमा त नर्मलै छ, त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन, ब्रेक इभन लेभल। तर मेजर ब्रोकरहरूलाई चाहिँ एकचोटि हामी ट्राई गरौँ है। ल ब्रोकरको ट्रेड समरीमा जाऊँ, त्यसपछि 58 नम्बरलाई सुरुमा हेरौँ हामीले के छ। 58 नम्बर ब्रोकरको लागि ओभरअल ठिकै नै देखिन्छ है। एकुमुलेसन डिस्ट्रिब्युसन कुनै पनि मेजर छैन। एनआरएन किनेको छ 17,000, बेचेको छ 14,000 किता, भनेपछि एडिसनै धेरै देखियो। 45मा के छ आज, ल एसएचपिसीमा सेलिङ देखिन्छ, एचआइडिसिएलमा सेलिङ छ, बाइङ पनि छ, भनेपछि बाइङ र सेलिङ लगभग इक्वल नै देखिन्छ। एचआइडिसिएलमा चाहिँ अलिकति धेरै सेलिङ देखियो, एचआइडिसिएल किनेको चाहिँ देखिएन है। 42 नम्बर ब्रोकर सानी सेक्युरिटिजमा के छ, बिपिसिएल आज अलिकति बेचेको रहेछ, किनेको भनेको एसएचपिसी अफिस थोरै छ, धेरै मेजर क्वान्टिटी छैन। अनलाइन सेक्युरिटिज के छ, एसएचपिसीमा बाइङ छ, सेलिङ पनि छ, एएचपिसी ओके नर्मल छ, सेलिङै छ एनएचपिसी र बिपिसिएलमा। एसएचपिसी चाहिँ अलिकति किनेको रहेछ हाम्रो अनलाइन सेक्युरिटिजले आज। ल आर्य तारा इन्भेस्टमेन्टमा के छ, आर्य तारा इन्भेस्टमेन्टमा एनजिपिएल 93 CR को ट्रेडिङ भोल्युम आएको देखिन्छ। एसएचइएलमा सरी 92,000 युनिट्स है, 3 करोड जतिको, 3.5 जतिको। एसएचइएलमा सेलिङ छ, अप्पर तामाकोसी एसएचपिसीमा सेलिङ छ, एसएचपिसी बाइङ पनि छ भने चाहिँ ओभरअलमा एनजिपिएल र एसएचपिसीको बाइङ देखिन्छ आज Arya Tara investment and securities private लिमिटेडबाट है। ल तपाईँहरूको अब ब्रोकर स्टक होल्डिङ के के छ हामी त्यो कुराहरू ट्र्याक गरौँला। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो सोसियल मिडियाहरूको लिङ्क छ, हजुरहरूले फलो गर्नुहोला, टिकटक, हाम्रो इन्स्टाग्राम है, सबै नै छ, यहाँ फलो गर्न सक्नुहुन्छ। र तपाईँहरू क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अनलाइन गो भने अनलाइन क्लासेसको लिङ्क यहाँ छ, यहाँ क्लिक गरेर मजाले वाट्सएपमा हाम्रो फ्री डेमो क्लासेस हुन्छ 3 दिनको लागि, मजाले जोइन गर्न सक्नुहुन्छ। र अरू भनेको चाहिँ फिजिकल क्लासेसको लागि चाहिँ तपाईँहरू हाम्रो अफिसै आएर बुझ्न पनि सक्नुहुन्छ है। ल अब टप होल्डिङ स्टकहरू 5वटा भनिदिनु न, जस्तै एसएचपिसी 48ले गरेको जस्तो। अब अहिलेको एकदमै क्लियरली देखिने भनेको के छ है, 45सँग एसएचपिसी छ, 62सँग एनजिपिएल छ होइन, 58सँग एनआरएन छ होइन। ल मेजर देखिने भनेको अहिलेलाई यिनीहरू नै हो भनेर हेर्न मिल्छ है तपाईँले। Very good analysis, thank you sir भन्नुभएको छ, you're welcome. यही होल्डिङकै आधारमा मात्रै पनि नकिन्नु है, त्यो होल्डिङको आधारमा मात्रै किनेर एभरेज बाई प्राइस चाहिँ फेरि अब इक्जाम्पलको लागि होइन, ल इक्जाम्पलको लागि 450-60को एभरेज बाई प्राइस छ, यता अब 660 पुगिसक्यो भने याद गर्नु पऱ्यो होइन, 200-300 रुपियाँ नै बढिसक्यो। जस्तै अब एनआरएनको होल्डिङ हेर्नुभयो भने 58को एकदमै नै म्यासिभ छ, तर रेट होला लगभग 1000, 12, 1100 त्यस्तैतिर होला होइन। अब एकदमै 100% रिटर्न खाइसक्यो नि त, 15%को डिभिडेन्ड पनि गर्ने हो भने त। सो त्यसरी चाहिँ याद गर्नु, स्टपलस राखेर ट्रेड लिने कि होइन गुड कन्डिसन छ म ट्रेड लिन्छु भन्ने हो, त्यो चाहिँ आफूले एनालाइज गर्नु पऱ्यो है। Thank you so much दाइ, I'm your daily viewer भन्नुभएको छ, you're welcome. NHPC अपी साहस, ल एनएचपिसीको लागि टार्गेट 1 हिट भइसकेको छ है। अपीमा पनि टार्गेट 1 हिट छ, if sustain गर्छ 310 माथि भने होल्ड गर्ने, होइन भने सेल गर्न मिल्छ। 340देखि 60को नेक्स्ट टार्गेट छ।
सास ऊर्जाको कुरा गर्ने हो भने के छ, इनिसियल्ली 560सम्मको टार्गेट छ। सर्ट टर्मको लागि भन्दा नि मिड टर्मको लागि ठिक छ। अब हिजोको कुरा त के हो तपाईँहरूलाई थाहा छँदैछ होइन, रिपोर्ट्स एकदमै राम्रो आएको थियो, रिपोर्ट्स राम्रो आएको दिन, बोनस मजाले डिभिडेन्ड अनाउन्स गरेको दिन होइन, अब एकदमै गुड न्युजहरू आएको दिन भनेको नर्मल्ली बजारमा फ्लक्चुएसन हुन्छ, रिटेलरहरूमा एकदमै इन्ट्रेस्ट बढ्छ, त्यसपछि भोलिपल्टदेखि सेल आउँछ। यसमा पनि भएको त्यही थियो। अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने भने 555को ब्रेकआउट हुन्छ, अनि लिँदा बेटर हुन सक्ला सास ऊर्जामा है त। सो एमकेजेसी र सर्वोत्तमको भनिदिनु न प्लिज भन्नुभएको रहेछ। ल एमकेजेसी मोमेन्टम नर्मल छ, फ्लक्चुएसनमा 575 to 80को तोड्दैन भने चाहिँ you can exit होइन। सर्वोत्तम त अब ओभरअलमा म्यानुफ्याक्चरिङको चार्ट हेरेर यसलाई कम्पेयर गर्ने हो भने त फार बेटर देखिन्छ होइन म्यानुफ्याक्चरिङको ओभरअलमा। अब 900तिरको रिजेक्सन दिन्छ राइजमा भने you can exit. अलिकति मिड टर्म भ्यालु इन्भेस्टिङ पाराले हेर्ने हो भने चाहिँ सोच्न सकिन्छ लङ टर्म होल्डिङलाई है। Good analysis, thank you sir भन्नुभएको छ, you're welcome. नमस्कार सर, न्यादी एन्ड एचपिपिएल म्यासिभ फल आउनुको रिजन भनिदिनु न भन्नुभएको छ। अब अरू रिजनहरू धेरै नै छ छनलाई होइन, अब युट्युबमै भन्न चाहिँ मिल्दैन, तर ठिकै छ। एचपिपिएलमा हेरौँ है। ल एचपिपिएलको लागि इनिसियल्ली सपोर्टको रिजनलाई ब्रेक गरिसकेको छ, स्टप लस हन्ट गरेको छ भन्न मिल्छ यसमा होइन। अब स्टप लस नै हन्ट गरिसकेपछि सेलिङ आउनु भनेको नर्मल भयो। यसमा अरू अरू के के फन्डाहरू पनि छ, त्यो एकचोटि बुझ्नु होला है हजुरहरूले, यसो न्युजहरू ट्र्याक गर्नु, अलिकति हेर्नु यताउति थाहा पाइहाल्नुहुन्छ। न्यादीमा पनि सिमिलर केस छ। अब न्यादीमा पनि न्युज छ साँच्ची एउटा है, कुनै कम्पनीसँग चाहिँ छ यसको होल्डिङ, अब लक इन पिरियड इन भयो, त्यसपछि चाहिँ अब यसले बेच्नेवाला छ भन्ने खालको न्युजहरूले चाहिँ अलिकति असर गरिराखेको देखिन्छ, किनभने सेन्टिमेन्टल गेम पनि चल्छ नि त त्यस्तोमा त है। Bhupendra Shresthaji, thank you so much हजुरलाई for love reactions. Thank for sharing such a valuable information. Okay ल ठिक छ। एमसिएचएल र युएनएचपिएलको एनालाइसिस भन्नुभएको छ। एमसिएचएलको लागि टार्गेट 1 भनेको अहिलेको लागि 640को छ। युएनएचपिएलको कुरा गर्ने भने 365 to 70 है। एसएसएचएल गुरु भन्नुभएको छ। एसएसएचएलको लागि 255 to 60को टार्गेट 1 है। सास माथिको टार्गेट कति होला, अघि भर्खर मैले इक्जाम्पल दिइहालेँ होइन। सासको लागि इनिसियल टार्गेट 1 भनेको सिमिलर नै हो है। यहाँनिर हेरौँ ल, यही हो 555 to 65 अहिलेको इन्स्ट्यान्ट फर्स्ट टार्गेट। अलि लङ टर्म हेर्ने भने 650 प्लसको हुनसक्छ है। गुड एनालाइसिस। एसपिडिएल ब्रेकआउट जोन हेरिदिनु न, बाइङ कन्फर्मेसन आएको हो भन्नुभएको छ। एसपिडिएलमा अब ब्रेकआउट भएको हो, टेस्ट पनि आएको छ होइन। अब मिड टर्म पर्सपेक्टिभबाट त ठिकै हो, एउटा मेजर सप्लाई जोनमा पुगेको छ स्टक होइन। 380तिर टेस्ट आउँछ भने राम्रै हो पोजिसन हेर्न। 450 to 60को टार्गेट बस्छ है। केएमसी एकुमुलेट गर्नु कि एक्जिट गर्नु सर भन्नुभएको रहेछ। केएमसीडिबी अब ट्रेडर पर्सपेक्टिभबाटै ठिक हुन्छ कि जस्तो देखिन्छ है अहिलेको लागि चाहिँ। ल किनभने सपोर्ट ब्रेक गरेको छ, 1080तिर पुगेर रिजेक्सन दिन्छ भने अलिकति बिपीभन्दा तल हुन्छ, you can exit है। एमएचएल र एमइएचएलको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। एमएचएल र एमइएल मात्रै ल 66को छ, 830को होइन। एमइएलको कुरा गर्ने हो भने 6 नम्बरको छ, 166मा 313 है। Dipen Adhikari, thank you so much for love reactions. SHEL भयो, एएचपिसी र युपिसिएलको सेल टार्गेट। ल एएचपिसीको लागि अब मिडियम टाइम फ्रेम यो अल टाइम हाई हुन्छ 355 to 65 है। एसएचइएलको मोमेन्टम ठिकै छ, ब्रेकआउट देखिन्छ होइन मेजर सप्लाई जोनलाई 320 to 25को इनिसियल टार्गेट 1 है। निफ्राको एनालाइसिस, निफ्रामा चाहिँ एकदमै क्लियर छ, धेरै आउने क्वेसन पर्छ। 310को इनिसियल टार्गेट हो, यो लेभलको ब्रेकआउट दिन्छ भने 355 to 60सम्मको हुन्छ है। एसएचइएल भइहाल्यो, एसपिडिएलको मैले मेन्सन गरेँ। एसएमएफएस ह्याथवेलाई अहिले के गर्दा होला सर, धन्यवाद भन्नुभएको रहेछ। ह्याथवे इन्भेस्टमेन्टलाई कम्प्लिट साइडवेज मोमेन्टम देखिन्छ, मेजर ट्रेडिङको पर्सपेक्टिभबाट त्यस्तो बेटर छैन। 1400तिर पुगेर रिजेक्ट गर्यो भने एक्जिट गर्नु, गर्दैन भने ठिक छ है। 3 स्टार र रुरुको होल्डिङ, ल 3 स्टारमा के छ, 3 स्टारको लागि 33 नम्बरको 19,000 किता छ, एकदमै माइनर होल्डिङ भनौँ यसलाई। रुरु पनि अब राम्रै पोजिसनमा छ, फन्डामेन्टल राम्रो स्टक भएर 58को 70,000 किता जति देखिन्छ है। नमस्ते सर, एएचपिसी भयो, एचआइडिसिएल पनि भयो, एनएचपिसीको र रिद्धिको भन्नुभएको रहेछ। ल एनएचपिसीमा के छ, ब्रेकआउट छ, ब्रेकआउट दिनु पऱ्यो है। अब 245को ब्रेकआउट हुन्छ भने 280को टार्गेटमा हेर्नु होला। एचआइडिसिएल मोमेन्टम टेस्टमा छ, 335 to 40को टार्गेट हुन्छ। रिद्धि कस्तो छ भन्नुभएको रहेछ। ल ओके, रिद्धीले पनि राम्रो ब्रेकआउट दिएको छ, 255 to 65 को मोमेन्टम टेस्ट गरेर साइडवेज दिन्छ भने ठिक छ, 310को टार्गेट हुन्छ है। केपिसिएलको ब्रोकर होल्डिङ प्लिज भन्नुभएको रहेछ। ल केपिसिएलको होल्डिङ हेरौँ है। केपिसिएलको 1 इयरको ओभरअल होल्डिङ हेर्ने हो भने 77 नम्बर ब्रोकरसँग 1,30,000 युनिट्स देखिन्छ है। सर अपीको भनिदिनु न भन्नुभएको छ, अपीमा के छ हेरौँ। अपी पावर कम्पनीमा 28 नम्बरको राम्रो होल्डिङ छ है, 286को होल्डिङ छ, एकदमै राम्रो होल्डिङ देखिन्छ अहिलेको लागि है त। एएचपिसीको ब्रोकर होल्डिङ भन्नुभएको छ, एएचपिसीको ब्रोकर होल्डिङ अहिलेको लागि कस्तो छ भन्नुहुन्छ भने ओके ब्याक जाउँ हामी एएचपिसीमा है। एएचपिसीको ओभरअल होल्डिङ अहिलेको प्रेजेन्ट कन्डिसन्समा 49को छ, 4,50,000 युनिट्स है। सिएचसिएल एसएचएलको भयो। एचडिएचपिसीको हेरौँ, सिएचसिएलको लागि टार्गेट 1 भनेको 550को छ। एचडिएचपिसी साइडवेज मोमेन्टम छ, एउटा ब्रेकआउट निडेड छ यो स्टकलाई, लार्ज क्याप स्टक हो, 220 to 25 breakout हुन्छ भने होल्ड गर्ने, होइन भने सेल गर्ने है। सिएलआई एसएनएलआईको बाइङ जोन भन्नुभएको छ। सिएलआईको लागि बाइङ जोन 1मा छ स्टक, लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने। एसएनएलआईको कुरा गर्ने हो भने के छ, एसएनएलआईमा चाहिँ तपाईँले 500को ब्रेकआउट पछि हेर्दा बेटर होला, 475 बिलो आयो भने एकुमुलेसन गर्न मिल्छ है। रोम निरौलाजी thank you so much for love reaction. केकेएचसीको बारेमा भनिदिनु न सर भन्नुभएको छ। केकेएचसी साइडवेज मोमेन्टममा छ, 360 तोड्दैन भने you can exit है। एचआरएल पनि, एचआरएलको डिभिडेन्डको सेन्टिमेन्टले बिगार्यो, नभए त ठिकै थियो होइन, आज राम्रो इन्क्रिमेन्ट हुने पोसिबल चान्सेस थियो, डिभिडेन्डको सेन्टिमेन्टले अलिकति विक भएको छ सेन्टिमेन्ट। 1035 to 40 भनेको टार्गेट 1 छ। बिपिसिएलको हेरिदिनु न भन्नुभएको छ, बिपिसिएलले त आज एकदमै गुड गरेको छ होइन, लामो समयपछि आफ्नो रेसिस्टेन्स लेभललाई ब्रेक गरेर with very high volume bullish candle स्टिकको formation दिएको छ। 575सम्मको नेक्स्ट टार्गेट हुन सक्छ यसमा है त। Rai Rudra Singhji thank you so much for love reactions. Krishna Karkiji हजुरलाई पनि thank you so much for love reactions. एसएचसिएलको selling target भयो। Krishna Karkiji thank you so much for love reactions. Shishir Suryavanshiji thank you so much for love reactions हजुरलाई। युएनएचपिएलको टार्गेट भयो। दाजु एचआइडिसिएल प्रमोटरको भन्नुभएको रहेछ, ल प्रमोटरमा के छ त रिसेन्ट टाइममा है। अब ओभरअलमा 200को टेस्ट आएर सस्टेन हुन्छ भने you can buy है, सर्टेन सर्ट टर्म पर्सपेक्टिभबाट पनि। Villager choice thank you so much for love reactions. Sir एचआरएलको भनिदिनु न प्लिज भन्नुभएको छ। एचआरएलको मैले भर्खर पनि मेन्सन गरेँ होइन। अब एचआरएलको धेरैजनालाई एक्सपेक्टेसन्स भनेको योपालि पनि राइट सेयर आउला कि आउला कि भन्ने नै थियो होइन। अब त्यो कुराहरू अलिकति भइराखेको छैन होइन। अब धेरैजना अब त्यस्तै नै छ हाम्रो कल्चर भनौँ न होइन, राइट सेयर कुनको आउँछ, के आउँछ, कसरी आउँछ, त्यो भयो भने एउटा गुड चार्म देखिन्छ स्टकमा भन्ने खालको पर्सपेक्टिभ छ। सपोर्टलाई ब्रेक गरेको छ, त्यही भएर 1000देखि 1040को फ्लक्चुएसन्समा रिजेक्ट गर्छ भने स्टकलाई एक्जिट पोजिसन्सतिर हेर्ने, गर्दैन भने चाहिँ नयाँ टार्गेट त्यही 1150तिरको राखेर होल्ड गर्ने है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला हजुरहरू सबैजनाले। र यदि तपाईँहरू हाम्रो अनलाइन क्लासेसको फ्री डेमो जोइन गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट हजुरहरूले जोइन गर्नु होला, यहाँ माथि डिस्क्रिप्सनमा पनि छ है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading.